हो र?
अब एकछिनमै।
जाने हो
उइला जानु हुँदैन।
जाने हो। हामी चाहिँ यता
ठुल्ठुलो चाहिँ कत्रो होसम्म छ अङ्कल?
यो 2-2.5 केजी 3 केजीसम्म हुन्छ।
ए, निकै ठुलो छ कि क्या हो? यो पनि ठुलै होला है भनेपछि।
कसरी छ अहिले केजी?
केजीको त अहिले 15-16 जस्तो कति होला।
कोपी गोड्नु हुँदैछ? कोपी गोड्दै हुनुहुन्छ?
यो अर्ग्यानिक बन्दा हो।
अर्ग्यानिक बन्दा।
हजुर।
तल किबी होला।
दिदी कोपी गर्दै हुनुहुन्छ?
के पो गर्दैछ हौ?
अहिले बिहानबाटै?
होइन, अहिले भर्खरै।
ए।
भर्खरै।
फुलकोपी कि बन्दाकोपी हो यो?
बन्दाकोपी हो।
ए। त्यो यति ए निकै पो रहेछ त।
आलु छैन।
आमा, झोर त कत्रो घाँसै हुने खालको पलाएछ त।
ए घाँस थाहै छैन भाइ आजभोलि त।
ए, अहिले बेच्नु भएको छैन?
होइन भाइ, भर्खर त खन्न थालेको।
ए। ए,
अहिले बेचेको।
यो चाहिँ घरतिरै लगाउनु भएको थियो होला यसको बिउ चाहिँ?
अँ, घरबारीमै राखेको छ।
ए। अहिले यो रोप्दाखेरि ठ्याक्कै अब त्यही टाइममै असोज
अब कार्तिकमा तिहारमा निस्किन्छ फुच्का।
कार्तिकतिर। अँ।
अलिअलि हुन्छ छेउछाउमा चाहिँ।
तर हिले कता कतातिर लगायो भने त बिक्री पनि हुन्छ।
बिक्छ, हुन्छ कि हुँदैन नयाँ बाँझोमा रोपेको।
हुन्छ होला, नयाँमा पनि फर्स्ट आउँछ नि बिरुवाहरू कति त। हेर्नु न नि कति मजाले फर्स्ट आएको छ यो पनि, कोपी पनि।
मजा फलेर छ है यसपालि।
तिनीहरूको नाति कतिया खेतीमा कामी अनि अँ बिगानी हो छिटो नुङ केटो ल्याएर नाति खेतीमा नि।
म त उही हजुर माथि पुगेछ नि। यहाँ चाहिँ खोइ अब 30-32वटा कति हुने अब शङ्का छ। माथिल्लोमा कति हुने?
अनि
हजुर।
हो नि त।
नकाट्ने, यहाँ काटेपछि पुग्छ नि। 100 बोरा 101 त माथि भयो नि।
छिप्पे।
सानो हिजोको त्यो कति त आएन नि। त एउटा बिउ त्यही हो, बिउ त अरे केही छैन साथी हो, केही छैन। म डराउँदिनँ कराउँदिनँ त अब क्यार्ने मात्रै।
जति दिएछ त्यति लिने हो नि त।
चिसो हो कि यसरी तामिहाल्यो त। पन्जा नलाउँदा पनि हुन्छ क्या रे हौ, चिसो उत्तिकै रहेछ, पन्जा नि भिजे भिजे रहेछ।
बेला यहाँ त पन्जा काटेको तार म
खुला डाँडे हौ, किन
पिला डाम्नु हुँदैन कानुको।
खुला डाँडे हो। हामी चाहिँ यता अब यता म यताबाट राख्छु एकछिन। नानी हो यहाँ एउटा।
ठुल्ठुलो चाहिँ कत्रो होसम्म छ अङ्कल?
यो 2-2.5 केजी 3 केजीसम्म हुन्छ।
ए, यो पनि निकै ठुलो छ कि क्या हो? यो पनि ठुलै होला है भनेपछि।
हजुर, ठुलो तर योभन्दा
यो आजै लान्छ अङ्कल सबै?
हजुर
ए, यो कुन ठाउँतिर लान्छ?
यो अब इन्डिया भन्छ होइन, इन्डियामा बङ्गलादेश, त्यस बङ्गलादेश लान्छ होला है जस्तो लाग्यो हामीलाई चाहिँ।
हजुर। ए, ट्रकहरूमा डाइरेक्ट लान्छ होला होइन?
हजुर, अब डाइरेक्ट सिलगढी लान्छ यहाँबाट पानी ट्याङ्की, त्यहाँदेखि पल्टी हुन्छ।
हजुर। ए,
अब के गर्नु त, अब एउटा बिउ त्यही हो, बिउ त तर त्यही चिसो हो कि यसो तानिहाल्यो त पन्जा नलाउँदा पनि हुन्छ क्या रे हो, चिसो उत्तिकै रहेछ, पन्जा नि भिजे भिजे हुन्छ।
बेला यहाँ त पन्जा काटेको साह्रो महँगो
ठुला डाँडै हो टिम्की चाहिँ ठुला डाँडै हो।
पिला दाममा भएन कानुजी।
हामी चाहिँ यता अलि यता म यताबाट राख्छु एकछिन। नानीको यहाँ एउटा पुरा काटेको नानी फेरि सबै भुलिन्छ, बाटोबाट थाहा यहाँ माथि गएको त्यहाँ त्यहीँ ठिकै छ एउटा घाँस मैले
यो कुन ठाउँतिर लान्छ?
यो अब इन्डिया भन्छ होइन, इन्डियामा बङ्गलादेश, त्यस बङ्गलादेश लान्छ होला है जस्तो लाग्यो हामीलाई चाहिँ।
हजुर। ए, ट्रकहरूमा डाइरेक्ट लान्छ होला होइन?
हजुर, अब डाइरेक्ट सिलगढी लान्छ यहाँबाट पानी ट्याङ्की, त्यहाँदेखि पल्टी हुन्छ।
हजुर। ए, यता चाहिँ काटेर चाहिँ सक्नुभयो अङ्कल?
हजुर, काटिसकेको हाल्दैछौँ।
ए,
त्यहाँ त बोरा पाउने।
ल है अङ्कल, धमाधम गइरहेको छ तपाईँको।
पानी ट्याङ्की
दारी बाक्लो अप्ठ्यारो हुन्छ।
10 देखि 11 टन भन्दा। हाम्रो चाहिँ अहिले भएको छैन। के गर्दैछ? ल ल ल ल ल।
त्यो ड्राइभिङ गर्दाखेरि यता।
फोटो खिच्नु। कति नै कतिको संसार छ तपाईँ।
अब यता यस्तै हो।